मेरो अनलाइन टिभी, देशको मुहार।
कालापानीको विषयमा र सीमाका सन्दर्भमा हाम्रो सरकारको धारणा हो, त्यसमा म दुई तीनवटा कुराहरू तपाईँसित राख्न चाहन्छु। पहिलो र महत्त्वपूर्ण कुरा के भने कालापानी नेपाली भूभाग हो, त्यो ऐतिहासिक तथ्यले पनि त्यही कुरा भनेको छ र त्यसमा हाम्रो त्यो मान्यतामा हामी तलमाथि छैनौँ र रहँदैनौँ, हुने छैनौँ। कालापानीबाट भारतीय सेना जुन हिसाबले रहिरहेको छ 1962 देखि, त्यो हट्नुपर्छ भन्ने हाम्रो मान्यता यथावत छ र त्यो हटाउनका लागि पहल गरिनुपर्छ र त्यसलाई टुङ्ग्याइनुपर्छ। कालापानी लगायत त्यो क्षेत्रको जुन सीमा विवाद रहिरहेको छ हाम्रो, त्यो सीमा विवाद पनि छिटोभन्दा छिटो टुङ्गिनुपर्छ र त्यसलाई टुङ्ग्याउनका लागि हामीले जहिले पनि हाम्रा छिमेकीहरूसँग हामीले भन्ने गरेका छौँ कि ऐतिहासिक तथ्य र हिजोका मतलब चाहिँ कतिपय बेलामा भएका सहमतिहरूलाई अगाडि राखेर कूटनीतिक माध्यमबाट टेबलमा बसेर छलफल गरेर त्यसका आधारमा जे निष्कर्ष ऐतिहासिक तथ्याङ्कहरूले दिन्छन् त्यसका आधारमा हामी जाउँ भन्ने हाम्रो मान्यता हो र त्यस मान्यता अनुसारै हामी अगाडि जानका लागि जानुपर्छ। त्यसभन्दा अर्को विकल्प हामीसित छैन। त्यसकारणले प्रभावकारी कूटनीतिक पहलका लागि पनि सरकार यस मामलामा सचेत छ र सरकार यस मामलामा अगाडि जानेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। तेस्रो कुरा, हामीले जहिले पनि सीमाको बारेमा निर्णय गर्दा कुनै पनि मुलुकले, नजिकका छिमेकीहरूले दुईटै मुलुकहरू बसेर एउटा सहमतिमा पुगिसकेपछि मात्रै सीमाका विषयहरू निर्तोल गर्ने गरिन्छ र गरिनुपर्छ। एकपक्षीय रूपमा सीमाको बारेमा गरिएका निर्णयहरू विवादित हुने गर्छन् र त्यो मान्य हुने गर्दैन। त्यसकारणले सीमा जस्तो विषयमा जुनसुकै मुलुकहरूले पनि उनीहरूले द्विपक्षीय रूपमा यसलाई निचोडमा पुर्याउने गरी नै आफ्ना मतलब चाहिँ विषयहरू बाहिर ल्याउनु उचित हुन्छ भन्ने हामीलाई लाग्छ र त्यस अनुसारै भइआएको छ र भोलिका दिनहरूमा नि हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र चौथो विषय के हो भनेर भन्दाखेरि हामीले जुनसुकै समस्याहरूको पनि समाधान कूटनीतिक माध्यमबाट नै खोज्ने हो, कूटनीतिक पहलबाट नै खोज्ने हो। ऐतिहासिक तथ्य तथ्याङ्कहरूलाई अगाडि राखेर त्यसका आधारमा जे भेटिन्छ त्यसका आधारमै हामी निष्कर्षमा पुग्ने हो। हाम्रो सीमाका बारेमा हामीले मूलत सीमालाई व्यवस्थित गर्ने भन्ने हिसाबले कामहरू अगाडि बढिरहेका छन्। अलि लामो समयदेखि नै अगाडि बढेको छ। GPS प्रणाली होइन, यो ग्लोबल पोजिसनिङ सिस्टमद्वारा हाम्रो मतलब चाहिँ दक्षिण र दक्षिण पूर्व र पश्चिमका सीमाहरू निर्धारण गर्ने भनेर हामीले एउटा टोली बनाएर अध्ययन गरिरहेका छौँ। त्यो अध्ययनबाट केही धेरै ठाउँहरू त्यसको चाहिँ एक ढङ्गले समाधान गर्दै अगाडि बढेका छ। केही ठाउँहरूमा जमिनहरूको विवाद छ। अब तपाईँ हामीलाई थाहा छ नेपाल भारतको सीमाको अवस्था कस्तो छ भन्दा कतिपय ठाउँमा खोलाहरूलाई हामीले सीमा मानेका छौँ। खोलाले आफ्नो बहाव परिवर्तन गर्दाखेरि सीमाको मतलब चाहिँ समस्याहरू उब्जेका छन्। कतिपय ठाउँमा पिलरहरू हराएर समस्याहरू बनेका छन्। कतिपय ठाउँमा जमिन अतिक्रमित भएर समस्याहरू बनेका छन्। सुस्ताको कुरा होस् या कालापानीको कुरा होस्, यी समस्याहरूको समग्र समाधान गरिनुपर्छ भन्ने मान्यताबाट हामी यताउति भएका छैनौँ र हामीले यो मामला विभिन्न मतलब चाहिँ माध्यमबाट हामीले कूटनीतिक, मूलत कूटनीतिक पहलमा, तर च्यानलहरू विभिन्न सीमाको हाम्रो आफ्नो द्विपक्षीय मतलब चाहिँ एउटा स्थायी संयन्त्रहरू छन्, ती संयन्त्रहरूका माध्यमबाट सरकारी तहमा र त्यसभन्दा बाहेकको अर्को भनेको हामीले केही समय अगाडि EPG जुन इमिनेन्ट पर्सन्स ग्रुप बनायौँ, त्यहाँ पनि हामीले सीमा सम्बन्धी एउटा मुद्दालाई छलफलमा राखेर अब सीमाको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने बारेमा एउटा अत्यन्त कम्प्रिहेन्सिभ सुझावहरू समावेश गरेर प्रतिवेदन हामीले बुझाउनका लागि तयार गरेर राखेका छौँ। यद्यपि लामो समय भइसकेको छ, त्यो प्रतिवेदन बुझाउन पाइएको छैन। हामी अत्यन्त तीव्र प्रतीक्षारत छौँ त्यो प्रतिवेदनलाई छिटोभन्दा छिटो बुझाउँ र त्यसलाई कार्यान्वयन गरेर अगाडि जाँदाखेरि नेपाल र भारतका बिचमा ऐतिहासिक कालदेखि रहिआएका सम्बन्धमा कहिलेकाहीँ रहेका यी उतार चढाव यी सबै चिजलाई समाधान गरेर जान सकिने एउटा समग्र सुझाव दुवै पक्षका विज्ञहरू रहेर हामीले एउटै मतलब चाहिँ निष्कर्ष जुन निकालेका छौँ त्यो निष्कर्षका आधारमा हामी अगाडि जान सक्ने एउटा स्थिति बनाएका छौँ। यसलाई जाउँ भन्ने हाम्रो मान्यता रहिआएको छ। र यसका अलावा अब हामीले अरू विवादित सीमाहरूका विषयहरू सहितलाई लिएर र नेपाल र भारतका बीचमा एउटा समग्र आजको समय सुहाउँदो त्यहाँ सीमामा रहने जनतालाई पनि अप्ठ्यारो नपर्ने गरी, तर यो दुईटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकहरू हुन् है, र दुईटा मुलुकका नागरिकहरू एक अर्काकोमा जाँदाखेरि उनीहरूले एक अर्कोबाट अर्को देशमा गए भन्ने कुराको अनुभूति हुने गरी, तर सीमामा रहिरहेका जनताको जे रहनसहन, बोलीचाली, सम्बन्धको जुन सघनता रहिरहेको छ त्यसलाई पनि दैनिकी जीवनसित जोडिएका विषयहरूलाई पनि असर नपरोस् भनेर व्यावहारिक हिसाबले यो पक्षलाई ध्यानमा दिएर सैद्धान्तिक हिसाबले हामी दुईटा सार्वभौम सत्ता सम्पन्न मुलुकहरू हौँ। दुईटा सार्वभौम सत्ता सम्पन्न मुलुकको सीमा एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार, अन्तर्राष्ट्रिय मतलब चाहिँ अभ्यास अनुसार त्यो सीमा चाहिँ निर्धारण हुनुपर्छ भन्ने यो दुईटा सैद्धान्तिक रूपमा यो पक्षलाई ध्यानमा राखेर व्यावहारिक रूपमा त्यहाँका जनताहरू जो सीमा क्षेत्रका जनताहरूलाई मतलब चाहिँ उनीहरूको आवतजावतमा असर नपर्ने किसिमको समाधानका उपायहरू के हुन सक्छन्, संसारमा विभिन्न मुलुकहरूसित के कस्ता मतलब चाहिँ त्यस्ता अनुभवहरू रहेका छन्, ती कुराहरूलाई समेत मध्यनजर गरेर हामीले हाम्रो सीमालाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले मान्यता अगाडि सारेका छौँ र त्यो मान्यताका आधारमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यो मान्यताका आधारमा अगाडि जानका लागि कूटनीतिक पहल हामीले अगाडि बढाएका छौँ र त्यो कूटनीतिक पहललाई हामीले निरन्तरता दिन्छौँ र निरन्तरता दिएर नै हामी यसलाई एउटा निचोडमा पुर्याउँछौँ। आजको समय सुहाउँदो, आजको प्रविधिले हामीलाई जे मतलब चाहिँ कुराको अनुमति दिन्छ त्यो आधारमा हामी यसलाई अगाडि बढाएर लिएर जान चाहन्छौँ। यही कुरा हाम्रो उत्तरसितको मामलामा पनि लागू हुन्छ र यही विषयका आधारमा हामी अर्थात् नेपाल सरकार, वर्तमान सरकारको दायित्व, कुनै पनि राज्यको कुनै पनि सरकारको प्रमुख दायित्व आफ्नो मुलुकका जनताको सुरक्षा र आफ्नो भौगोलिक भूभागको सुरक्षा, अर्थात् टेरिटोरियल इन्टिग्रिटी र त्यसको सेक्युरिटी र पिपुलको मतलब चाहिँ सेक्युरिटीका कुराहरू उसको प्राथमिक कुराहरू हुन्। यो कुराबाट सरकार दायाँ बायाँ हुँदैन, हुने छैन। हाम्रो जमिन जुन हाम्रो पुर्खाले हामीलाई जिम्मेवारी दिएर मतलब चाहिँ हामीले बचाउनु पर्ने आजको समयमा हाम्रो दायित्व छ, त्यो दायित्वबाट हामी दायाँ बायाँ हुन सक्दैनौँ। त्यसलाई यताउति गर्ने भन्ने प्रश्नै आउँदैन। कहीँ कतै मतलब चाहिँ तलमाथि भएको रहेछ भने त्यसलाई हामीले हाम्रो कूटनीतिक पहलबाट, कूटनीतिक माध्यमबाट त्यसलाई निराकरणको बाटोतर्फ हामी तदारुकताका साथ लाग्नुपर्छ, लाग्नेछौँ। म यही कुरा यहाँहरूसित राख्दै बिदा हुन चाहन्छु।
डाक्टर साहब, जस्तो मेरो यही बारेमा, सीमाकै बारेमा ठ्याक्कै लिपुलेखको बारेमा चिनिया राष्ट्रपति काठमाडौँ आउँदाखेरि नेपालले मुद्दा उठाएन भनेर संसार भनिरहेको छ। लिपुलेखको बारेमा किन नेपाल मौन?
लिपुलेखको बारेमा यहाँहरूलाई थाहा छ, 2015मा जब त्यो लिपुलेखको बारेमा भारत र चीनका बीचमा एक किसिमको सहमति भयो भन्ने कुरा आउने बित्तिकै नेपालले हामीले एउटा मतलब चाहिँ हाम्रो तर्फको पोजिसन के हो त भन्ने विषयलाई लिएर परराष्ट्र मन्त्रालयले एउटा टिम बनायो। त्यो टिमले मतलब चाहिँ अध्ययन गर्यो र त्यो अध्ययनका आधारमा हामीले हाम्रो यो चाहिँ हाम्रो दाबी जुन हो त्यो तथ्याङ्कका आधारमा आधारित रहेर हामीले हाम्रो दाबी दुवै मुलुकलाई हामीले पठाएका छौँ।
लिपुलेख नेपालकै हो कि होइन?
हामीले नेपालको हो भनेर हामीले मतलब चाहिँ त्यसलाई पठाएका छौँ र उहाँहरू दुईटाको बिचमा जुन खालको सहमति गर्ने काम भयो त्यो बेठिक भएको छ भन्ने हाम्रो मान्यता रहेको छ लिपुलेखका बारेमा पनि।
पठाएको छ नेपाल।
र सँगै मैले अघि नै भनिहालेँ, कालापानीदेखि लिएर समग्र सीमाकै बारेमा अब समाधान गर्नुपर्छ। अब यसलाई विवादमा राखिरहनु हुँदैन। यसले दुईटा मुलुकको सम्बन्धलाई जुन हामी एउटा राम्रो गतिमा अगाडि बढाएर लिएर जान चाहन्छौँ, राम्रो भावनाका साथ अगाडि जान चाहन्छौँ, सम्बन्ध एउटा सुध्रिने बाटोमा अगाडि बढिरहेको छ। यो सुध्रिने बाटोमा बढिरहेका विषयमा के अरे अगाडि बढिरहेको यो विषयले यस्ता मतलब चाहिँ सीमाका कुराहरू उठेर विभिन्न बेलामा आउने यस्ता कुराहरूले बिगार्ने काम, वातावरणलाई यताउति जान दिने काम गर्नु हुँदैन। यसको अर्थ के होइन भने हामीले हाम्रो भूभाग छोडेर होइन, हाम्रो भूभाग अथवा हामी अरूको भूभाग दिन पनि चाहँदैनौँ र हाम्रो भूभाग हामी कसैलाई छोड्न पनि चाहँदैनौँ। त्यो मान्यतामा अडिग रहेर हामी अगाडि जानुपर्छ।
त्यसो भए लिपुलेखको बारेमा चिन र भारतसँग कुरा गरिरहेको छ नेपालले।
नेपालले कुरा गरेको छ, नेपालले आफ्नो पत्राचार गरिसकेको छ र नेपालले उहाँहरूलाई स्पष्ट रूपमा आफ्नो धारणा दिइसकेको भन्ने मैले पाएको छु।
अब प्रधानमन्त्री स्वास्थ्य कस्तो?
प्रधानमन्त्री स्वास्थ्य राम्रो छ, उहाँ आफ्नो दैनिकी कार्यक्रममा लागिरहनु भएको छ।
कुनै समस्या छैन अहिले।
अहिले उहाँको समस्या कुनै पनि त्यस्तो समस्या देखिएको छैन। तपाईँ हामी सबैलाई थाहा छ उहाँको किडनी फेरिएको हो। त्यो फेरिएको किडनीमा आएका कहिलेकाहीँ अलिअलि तलबितल आउने कुरा, कहिलेकाहीँ उहाँका कुन रिपोर्ट अलिकति त्यो हुने कुराले रेगुलर चेकअपमा जानुभएको थियो, रिपोर्ट अलिकति भयो, डायलिसिस भयो, फर्केर आउनुभयो। उहाँ नर्मल आफ्नो काममा हुनुहुन्छ, कार्यक्रमहरूमा तपाईँले देखिरहनु भएको छ। हिजो शपथ ग्रहण समारोहमा संलग्न हुनुभयो, निरन्तर बैठकहरूमा अहिले भर्खरै पनि उहाँ मिटिङ गरेर विभिन्न ब्रिफिङहरू लिइरहनु भएको छ मन्त्रालय वाइज। खेलको अहिले भर्खर खेलको जुन साग गेम हुन गइरहेको छ यो केही दिन पछाडि त्यसको ब्रिफिङ भर्खर लिइरहनु भएको छ। त्यस पछाडि उहाँ शिक्षा आयोगको मिटिङ छ, त्यो मिटिङको चाहिँ अध्यक्ष उहाँ नै रहेको हुनाले त्यसको मिटिङको अध्यक्षता गर्न गइरहनु भएको छ। उहाँ आफ्नो रेगुलर काममा हुनुहुन्छ।
यसमा एउटा कुरो प्रचण्डले के भन्नु भन्दाखेरि हिजो अब म प्रधानमन्त्री बन्छु भनेर भन्नुभयो, त्यो सम्भावना छ अहिले?
प्रधानमन्त्री भइसकेको मान्छेले फेरि प्रधानमन्त्री हुन्छु भन्ने कुरा के ठुलो कुरो हो? यत्रो ठुलो पार्टी छ, त्यसको म प्रधानमन्त्री हुन्छु भन्ने कुरालाई मतलब चाहिँ अन्यथा रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन।
अब हाम्रो छिमेकी राष्ट्र कतिको तयार छन् यो समाधान गर्नको लागि, कति तत्परता देखाएका छन्, त्यो बारेमा पनि हामीले केही बुझेका छौँ छैन।
भट्टराई सर, म यससँग जोडिहाल्छु है। तपाईँकै पार्टीका केही वरिष्ठ नेताहरूले यो नक्सा सम्बन्धी कुरालाई लिएर नेपालको राष्ट्रिय स्वाधीनतामाथिको हमला भनिसकेका छन्, तपाईँहरू सहमति गर्ने भन्नुहुन्छ होइन?
त्यो नक्सा त्यही हो उहाँहरूले र मतलब चाहिँ हामीले दाबी गरिरहेको हाम्रो भूभाग उहाँहरूले नक्सामा पार्नुभएको छ भने त्यो उहाँहरूको बेठिक हो, त्यो हामीलाई स्वीकार्य हुँदैन। त्यसको बारेमा अध्ययन भइरहेको, सरकारको ध्यान गएको छ र हाम्रो सम्बन्धित निकायले त्यसको बारेमा अध्ययन गरिरहेको छ। त्यो अध्ययनको निष्कर्ष नआइकन मैले हमलै हो भनेर निष्कर्ष दिन मिल्दैन। तर यदि हाम्रो अध्ययनले अथवा हाम्रो मतलब चाहिँ जुन निकायहरूले त्यही रिपोर्ट दिनुभयो भने त त्यो त बेठिकै हो। त्यसो हुँदा त्यो बेठिकलाई त सच्याउनुपर्छ भन्ने नै हाम्रो मान्यता हो।
यो रिपोर्ट कहिलेसम्म आइपुग्छ? सरकारको अध्ययन कहिलेसम्म पुरा भइसक्छ?
अब त्यसको बारेमा मैले अहिले ठ्याक्कै तपाईँलाई डेट भन्नु सकिनँ, तर छिटो हुन्छ त्यो, किनभने अब यो विषयले जुन खालको चहल पहल पाइरहेको छ र मिडिया मार्फत अथवा आम जनसमुदायको जुन चासोको विषय बनिरहेको छ, यसलाई लम्ब्याउनु हुँदैन, छिटोभन्दा छिटो यसलाई टुङ्ग्याउनुपर्छ। मेरो सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, के हेरेर होइन, यही हेरेर त बस्या हो तपाईँले।
भपाइरहेका छन्, तपाईँले के हेरेर?
सबैभन्दा पहिला नेपालमा कालापानीको बारेमा प्रश्न उठेको केपी ओलीको आयोगले उठाएको हो। तपाईँलाई थाहा छ कि छैन? पहिला इतिहास तपाईँले अलिकति पढ्नुहोस्। 1962मा कालापानी दिएको भन्ने कुरा आइसकेपछि पञ्चायत कालभरि कसैले कुरा उठाएन, कोही थिएन त्यति बेला। बहुदल आइसकेपछि जति बेला महाकाली सन्धिको बारेमा अध्ययन गर्न कार्यदल बन्यो, महाकाली सन्धिका बारेमा कार्यदल अध्ययन गर्ने क्रममा नै केपी ओलीको कार्यदलले के निष्कर्ष निकाल्यो भन्दा त्यो भूभाग नेपालको हो भन्ने कुराको निष्कर्ष निकाल्यो। त्योभन्दा अगाडि कसैले निकालेको थिएन। त्यसो भए तथ्यका आधारमा तपाईँहरूले बोल्नु पर्यो। विषय आयो हाम्रो हो भनेर हामीले भनिरहेका छौँ, त्यो विवादित ठाउँ हो, त्यहाँबाट भारतीय सेना हट्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यो मान्यतालाई हामीले पटक पटक उठाइरहेका छौँ र त्यसका आधारमा मतलब चाहिँ उनीहरूसित छलफल चलिरहेको छ, कुराकानी भइरहेको छ। अब यहाँ हामीले बसेर ल जा भनेर यस्तो विषय टुङ्गिने त होइन, यो द्विपक्षीय विवादको विषय हो, लामो कालदेखि त्यो अवस्थामा रहिरहेको छ। हामीलाई लागिरहेका छन् कि असमान सन्धि सम्झौताहरू तुरुन्तै खारेज भयो हुन्थ्यो भन्ने लागिरहेको छ, भइरहेको छैन। विषय हामीले उठाइरहेका छौँ। त्यसो हुँदा के गरिरहनु भएको छ, तपाईँ बसिरहनु भएको छ, किन गर्नु भएन भन्ने खालको प्रश्न भएन नि भाइ। तपाईँ त पत्रकार मान्छे, अलिकति बुझेरै राख्नु पऱ्यो नि क्वेसनहरू राख्दाखेरि।
होइन, जनताको तर्फबाट।
जनताकै कुरा पनि तपाईँ जस्तो जातिहरूले अलिकति बुझेर राखिदिनुपर्छ क्या विषयहरू राख्दाखेरि। यो प्रश्न हामीले लगातार उठाइरहेका छौँ, यो लगातार उठाएर लगातार हिसाबले यो विषयमा कुराकानीहरू अगाडि बढिरहेको छ। मैले अघि नै भने हाम्रा द्विपक्षीय च्यानलहरू छन्, दुईटा विषय सीमाको बारेमा अहिले सुस्ता र कालापानीको विषय चाहिँ हाम्रो विवादित विषय रहेको छ। त्यस्तो त अब तपाईँ भन्नुहुन्छ यस्तो विषय रहिरहन्छ। अब इतिहासमा कहिलेकाहीँ 5000 किलोमिटरको चाहिँ तपाईँको सीमा चीन र भारतका बिचमा विवादित छ, अहिलेसम्म त्यो टुङ्गिएकै छैन। अब उहाँ सिङ्गो लद्दाख चाहिँ चीनले दाबी गरिरहेको छ, अरुणाचल प्रदेश चीनले दाबी गरिरहेको छ मेरो हो भनेर। उनीहरूका बिचमा तपाईँको चाहिँ 1988देखि वार्ता चलिरहेको छ, उता 12 वर्ष यतापट्टि 19 वर्ष 31 वर्षदेखि वार्ता चलिरहेको छ, तर निष्कर्षमा पुग्न सकेका छैनन्। अरू विषयमा उनीहरू सहकार्य गरेर अगाडि बढिरहेका छन्, द्विपक्षीय व्यापार बढ्दो छ, द्विपक्षीय अरू कुराहरू बढिरहेका छन्, तर सीमाको विषय टुङ्ग्याउन सकेका। सीमा त्यस्तो चिजहरू हुन्छन् केही, त्यस्ता चिजहरूमा हामीले हाम्रो अडान छोड्नु हुँदैन। त्यसको अर्थ के होइन भने हामीले छोड्नुपर्छ भन्ने कुरा होइन, हामीले ऐतिहासिक तथ्याङ्कले हाम्रो हो भनेर दिइसकेका कुराहरू हामी छोड्न सक्दैनौँ, छोड्नु हुँदैन। तर यस्ता विषयहरू तपाईँ हामीले एकपक्षीय रूपमा यो किन भएन, यहाँ मतलब चाहिँ अहिले दैनिकी निर्णय गर्ने कुरामा गरे जस्तो विषयहरू होइनन्, कूटनीतिक विषय हो। दोस्रो फेरि यस्ता विषयहरूलाई तपाईँले द्विपक्षीय रूपमा कूटनीतिक माध्यमद्वारा ऐतिहासिक तथ्याङ्कहरू अगाडि राखेर मात्रै डिल गर्ने विषयहरू हुन्। यस्ता विषयमा हामीले अरू कुराहरू खोज्ने, अरू बाटोबाट जान सक्ने स्थिति होइन, जानु हुँदैन पनि, हाम्रो त्यो मान्यता हो। हामी यसलाई अझ त्यो पनि छिमेकीहरूसितको सम्बन्धलाई सुमधुर बनाउन चाहन्छौँ। हाम्रो भूभाग हामी नछोडिकन यसलाई अगाडि मतलब चाहिँ निष्कर्षमा पुर्याउन चाहन्छौँ। यसमा अलिकति समय लाग्न सक्छ, तर हाम्रो पहलता, हाम्रो मतलब चाहिँ अग्रसरता र हाम्रो मान्यतालाई हामीले निरन्तर रूपमा अगाडि बढाएर लिएर जानुपर्छ। चाहे त्यो हाम्रो असमान सन्धि सम्झौताका कुराहरू हुन्, चाहे त्यो सीमा विवादको कुराहरू हुन्, चाहे त्यो अरू किसिमका मतलब चाहिँ जति पनि विषयहरू हुन्, त्यसलाई हामीले लिएर जानुपर्छ। हामी अहिले लामो समयपछि एउटा सकारात्मक बाटोतर्फ गइरहेका छौँ, हाम्रा दुवै छिमेकीसित हाम्रो सम्बन्धलाई सुमधुर पारेर जाने बाटोमा गइरहेका छौँ। तर यी विषयहरू समाधान पनि त्यसैको माध्यमबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हाम्रा फोरमहरूमा यी कुराहरू हामीले उठाइरहेका छौँ। द्विपक्षीय हाइएस्ट लेभलमै पनि, प्रधानमन्त्रीकै तहमा पनि, त्यसपछि तपाईँको अरू मेकानिजम मैले अघि नै भने द्विपक्षीय रूपमा रहेका मेकानिजमहरूका माध्यमबाट पनि हामीले उठाइरहेका छौँ। यस्तो कुराहरूलाई यहाँहरूले यस हिसाबले बुझिदिनुहोस् भन्ने मेरो भनाइ हो। धन्यवाद।